नायिका केकी अधिकारीको सासु आमासँगको सम्बन्धमा आयो दरार, रमा थपलियाले खोलिन् यस्तो वास्तविकता। बोक्सीको घर हेर्नु भएको छ भने पक्कै नोटिस गर्नुभएको होला। केकीकी सासु बनेकी रमा थपलियालाई केकीले निर्वाह गरेको पात्रको नाम भने जुनु छ। केकीको पात्रले सासूबाट हिंसा खेपिरहेकी छिन्। रिलमा त सासु बुहारीको सम्बन्ध राम्रो छैन छैन, रियलमा समेत यी दुई बीचको सम्बन्ध चिसिएको पाइएको छ। व्यावसायिक रूपमा फिल्म बोक्सीको घर सफल भएपछि एक साता अघि मात्रै आफूले केकीलाई फोन गर्दा कुनै रेस्पोन्स नगरेको उनले बताइन्। सँगै मेहनत गरेपछि अन्तिमसम्म साथ हुनुपर्छ। रमा गुनासो गर्दै भन्छन्, मैले फोन गर्दा पुरा घन्टी गयो तर फोन उठेन। खासमा केकी र रमा बीच के भएको थियो त? रमा भन्छन्, मलाई एकपटक केकी नानीले बोलाएको हो। त्यतिखेर म ठुलेको सुटिङको लागि बनेपा जाँदै थिएँ, कोटेश्वर पुगिसकेको थिएँ। रमा प्रश्न पार्दै भन्छन्, केकीले इन्टरभ्यू दिनु पर्यो, हजुर आउनु पर्यो भनेकी थिइन्। मैले सुटिङको लागि जाँदैछु, बाटोमा छु, यहाँ आएर फर्किन मलाई पनि गाह्रो हुन्छ भनेर जवाब फर्काएको थिएँ। बरु म फर्किएपछि इन्टरभ्यू दिउँला, अरू के के गर्नुपर्छ गरौँला भनेको थिएँ। खै उहाँले के सोच्नुभयो, त्यसपछि बोलाउनु भएन। रमा भन्छन्, अहिले फिल्म हिट भयो अनि हिट भएपछि चाहिँ वास्तै नगरेपछि चित्त त दुखिहाल्छ नि। सबै टिमको मेहनत बराबर छ, तर अहिले त्यस्तो गर्दा जो कोहीलाई पनि नराम्रो लागिहाल्छ नि, मलाई मात्र होइन जो कसैलाई पनि। केकीका लागि आफूले त्यतिसम्म साथ दिएको, तर उनले फिल्म हिट भएपछि मतलब नगरेको उनको गुनासो छ। अन्तिममा केकीलाई केही भन्नु छ भन्ने प्रश्नमा उनी भन्छन्, केही पनि छैन, त्यस्तो सेल्फिस चाहिँ नबन्नु सही नानी, त्यही हो।